कपिलवस्तुको बाणगंगा नगरपालिकामा ३०४औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी बाणगंगा नगर समितिको आयोजनामा बाणगंगा नगरपालिका 4 गजेडा चोकमा विशेष कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको हो। कार्यक्रममा सर्वसाधारण नागरिकहरूको उल्लेखनीय उपस्थित रहेको थियो। कार्यक्रमका अध्यक्ष राप्रपा बाणगंगा नगर समितिका अध्यक्ष खिमबहादुर जीसीले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै वक्ताहरूले राष्ट्रिय निर्माण पृथ्वीनारायण शाहको अतुलनीय योगदान रहेको स्मरण गर्दै उहाँको अदम्य साहस, कुशल नेतृत्व र एकीकरण अभियानकै कारण नेपाल आज सार्वभौम र स्वतन्त्र राष्ट्रका रूपमा विश्व सामु चिनिन सफल भएको बताउनु भएको छ। वक्ताहरूले सम्पूर्ण नेपालीले पृथ्वीनारायण शाहलाई सधैँ मनमुटुमा राख्नुपर्ने बताएका थिए। सो अवसरमा समाजसेवी लक्ष्मण शर्मा, क्षमबहादुर कुँवर, ध्रुव गेवालीले पृथ्वीनारायण शाहद्वारा लिखित दिव्य उपदेश पुस्तकका 30-30 प्रति सौजन्य स्वरूप प्रदान गर्दै उपस्थित सर्वसाधारणलाई वितरण गर्नुभएको थियो। वक्ताहरूले हाल मुलुक राजनैतिक रूपमा संवेदनशील अवस्थामा रहेको उल्लेख गर्दै सबै राजनैतिक दलहरूले दलगत स्वार्थ त्यागी पृथ्वीनारायण शाहले देखाएको पृथ्वी पथलाई आत्मसात गर्दै राष्ट्रिय एकता र सार्वभौमिकता मजबुत बनाउन आवश्यक रहेको धारणा समेत व्यक्त गरेका थिए।